नमस्कार, दिव्य दर्शन टेलिभिजनको विशेष कार्यक्रम जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। हामीले यो कार्यक्रम संविधानले नागरिकको सूचित हुने हकलाई संरक्षण गर्ने हेतु विभिन्न पालिका तथा नगरपालिकाको सहयोग तथा समन्वयमा यो कार्यक्रम उत्पादन र प्रसारण गर्दै आइरहेका छौँ। आज हामी थाक्रे गाउँपालिका वार्ड नम्बर 2 को विविध विषयमा आबद्ध रहेर कुराकानी गर्नेछौँ। वडा नम्बर 2 का वडा अध्यक्ष हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, तपाईँहरूलाई पनि स्वागत छ।
अहिले दिनहरू कसरी बितिरहेको छ, केमा व्यस्त हुनुहुन्छ?
अब यो असार अन्तिम अन्तिम हुँदैछ, विकास निर्माण कामहरू कतिपय सकिएर अब भुक्तानीको प्रोसेसहरूमा छ। विकास निर्माण कामहरू सकिए, अब झरी बर्खा पर्न थाले, वडा कार्यालयबाट सेवा हुने सेवाहरू प्रदान गर्दै बसिरहेको छौँ। अहिले अवस्थाहरू अब त्यति धेरै अब योजनाहरूले निगरानी गर्नुपर्ने अवस्था नै सिद्धियो, योजनाहरू काम गर्ने जति सिद्धियो, गर्न बाँकी जति अब अर्को साल मात्र हुने भएर अब अहिले त्यस्तो खासै केही काम छैन।
सिद्धि। अहिले भुक्तानीको चरणमा छौँ। उपभोक्ताहरू विभिन्न अब ठेक्कापट्टाहरूको भुक्तानी गर्ने क्रममा वडाका कोही जनताहरूको हामीले यो समस्या पर्यो या यो कारणले भएन भन्ने जस्तो के गुनासो आएको छ?
कुनै कागजपत्रको कमी कमजोरीले भुक्तानी नभए हो भने कर्मचारीले वडा कार्यालयले फोन गरेर तपाईँ यो समस्या भयो भनेर जानकारी गराउनुहुन्छ। त्यही अनुरूप कागजपत्रहरू अब सबै कुराहरू थाहा नभए, ज्ञान सबै ज्ञान नभएको कारणले मिलाउनु पर्ने कुराहरूलाई यसरी मिलाएर चाहिँ भुक्तानी लिनको लागि चाहिँ कागजपत्र फेरि दोहोऱ्याएर उ गर्नुहोस् भनेर हामी सरसल्लाह सहजीकरण हामी आफै गर्ने अथवा आफै पनि जाने सम्मको सेवाको कुराहरूलाई यसरी गर्ने गरेका छौँ।
अहिले सबै यहाँको वडामा तोकिएका योजनाहरू सम्पन्न भएको अवस्था छ त?
छैन, एउटा दुईवटा जति योजना सम्पन्न भएको छैन। अझ अलिकति स्थलको समस्याहरूले पनि अब निरन्तरता राखेर आगामी अर्को साल फेरि सम्पन्न गर्ने योजनामा अगाडि बढेको छ।
अहिले बजेटहरू यो कार्यान्वयन गर्दै गर्दाखेरि थोरै अहिले अब समानीकरण बजेट पनि नआएको अवस्था अनि अलिकति राजस्व पनि कम उठेको भन्ने सुनिन्छ। यहाँको वडाको अवस्था चाहिँ के छ?
यस्तो समानीकरणको पनि 93% पैसा आउने भएको कारणले अब भुक्तानी हुने भएको छ। अब अलिअलि नपुग्दा पालिकाले अब मिलाउने कुराहरू छँदैछ र हिजो अस्तिसम्म जे जे कुरा हो समानीकरणको यति पैसा काट्यो अब भुक्तानी हुँदैन भन्ने कुराहरू चाहिँ अब त्यस्तो छैन।
अब त्यो हट्यो भनेपछि
अब त्यो हट्यो भने नि भयो। अब 93% आइसकेपछि अरू कुरो त पालिकाले म्यानेज गर्ने कुरा, पालिकाले अन्तर्गत गर्ने कुराहरू पालिकामै रहन्छ। त्यो चाहिँ
अहिले अब बर्खायाम सुरु भइसक्यो। हाम्रो देश नेपालको अधिकांश ठाउँहरू गाउँ केन्द्रित पनि छन्। अब पहाडमा बाढी पहिरो आउने, तराईमा बाढी, पहाडमा पहिरो आउने, धेरै ठाउँमा पहिरो गएर विभिन्न समाचारहरू पनि आइरहेछ, मानवीय क्षति भएको, भौतिक क्षति भएको। यहाँको वडामा अलिकति यहाँ त एउटा जनप्रतिनिधिको नाताले वडाको नेतृत्व गरिराख्नु भएको छ। जनताले मेरो घर यसरी पहिरोको जोखिममा छ, हामीलाई यसरी केही कुराको व्यवस्था गर्नु पर्यो भन्ने केही गुनासो आएको छ?
त्यो आउँछ, त्यो आउन स्वाभाविक कुरा पनि हो। तपाईँको एक दुई ठाउँ कतै पहिरोको कारणले घरको आँगनहरू झर्नेहरू समस्याहरूले आउँछ। विगत पनि वर्षा अलिक ठुलै भएको कारणले आइरहने समस्याहरू हो। अब त्यसलाई चाहिँ कति सकिन्छ विपद व्यवस्थापनबाट पालिकाले के व्यवस्था गर्न सकिन्छ। अब तिरपाल लगाएर छोपेर पनि पहिरो नजाने हुन्छ। अब यी कुराहरू चाहिँ सामान्य कुराहरू विपद व्यवस्थापनबाट चाहिँ गर्ने गरेका छौँ हामीले। यो समस्या समाधानहरू सामान्य मान्छे जोगिन र मान्छे बाँच्न अथवा एउटा संरचना बचाउनको निमित्त गर्नुपर्ने कुराहरू चाहिँ हामीले कमी कमजोरी राखेका छौँ।
अहिले भनेपछि कुनै पनि जनताहरूले मेरो घर यसरी जोखिममा छ, हामीलाई यस्तो खाले समाधानको उपायहरू गरिदिनु पर्यो भने त्यो गुनासो आएको छैन?
आउँछ त्यो। यो हामीले पनि जोखिम कसरी भयो, आफ्नै कारणले भयो कि प्राकृतिक विपदको कारणले भयो, कसैले आफ्नै घरमुनि चाहिँ बेसरी खन्छ भने त्यहाँ त्यो त जोखिम त आफैले निम्ताएको जोखिम भयो।
आफैले निम्तायो।
यस्तो कुराहरू पनि छ। चाहिँ अहिले देखिएको कुराहरू कतिपय कुराहरू जोखिम भनेकै हाम्रो यहाँ चाहिँ जब मोटर बाटो खनियो, मोटर बाटो बस्तीको नजिक पुर्याइयो, बस्तीको छेउमा पुर्याइयो, बाटो अग्लो काङ्लो अग्लो बनायो, त्यही आकारणहरूले जोखिम चाहिँ छन् कतिपय ठाउँमा। ती कुराहरू मोटर बाटो सम्पूर्ण आम नागरिकको सुविधाको लागि खनेको कारणले यी यस्ता अप्ठ्यारोहरूलाई चाहिँ हामीले समस्याको समाधान गर्ने उपायहरू पालिकासँग समन्वय गरेर वडाले नै आफै पनि समन्वय छलफल गरेर समस्या समाधानहरू गर्ने गरेका छन्।
कुनै विपद आइपऱ्यो भने तत्काल पालिकाको विपद व्यवस्थापन समितिले हेर्नुहुन्छ।
हेर्छ अहिलेसम्म हेरिरहेको छ।
यहाँहरू निर्वाचित हुनुभएको 2 वर्ष पुरा भएर 3 वर्ष कार्यकालमा प्रवेश गर्नुभएको छ। अहिले देश सङ्घीय संरचनामा गइसके पश्चात यहाँहरू दोस्रो कार्यकालको जनप्रतिनिधि हुनुहुन्छ। तपाईँहरू यहीँको नागरिक भएको नाताले अब यहाँको वडाको समग्र समस्याहरू त यहाँ मूलभूत रूपमा यहाँहरूलाई अवगत नै छ। र त्यसको समाधानका लागि चाहिँ यो 2 वर्ष कार्यकालमा के के परिवर्तन गर्नुभयो, कुन कुन क्षेत्रमा चाहिँ काम गर्नुभयो, थोरै यो समीक्षा गरिदिनु।
यस्तो समग्र सबै क्षेत्रको विकासको कुराहरू चाहिँ अगाडि बढेको छ। तपाईँलाई एउटा कुरो के अनुरोध गरेँ भने मैले हिजो भूमेस्थान गाविस, यो भूमेस्थान गाविस 6 नम्बर वडा, यो भूमेस्थान गाविसको भवन 9वटा वडा। भूमेस्थान गाविसको सबभन्दा पहिलो खनेको बाटो यही अहिले वडा कार्यालय आउने बाटो। हिजो भूमेस्थान गाविसमा सिङ्गो एउटा बाटो चाहिएको थियो। अहिले भूमेस्थान गाविसको प्रत्येक व्यक्तिको, प्रत्येक आम नागरिक घरमा गाडी जान्छ। 2 नम्बर वडामा एउटा दुईवटा टोल होला, एउटा टोल जस्तै रोडको एक्सेसबाट नजिकै भए तापनि आँगनमै गाडी नजाने चाहिँ एउटा दुईवटा टोल होला, जम्मा दुई तिनवटा टोलभन्दा छैन। विकासको कुरा चाहिँ मलाई के लाग्यो भने स्वास्थ्य, शिक्षा यी सबै कुरामा समग्र रूपले पहिलो प्राथमिकता हो। स्वास्थ्यलाई, शिक्षालाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामी अगाडि बढ्दैछौँ। तर टोल भेला, वडा भेलाले चाहिँ माग्न चाहिँ बाटो चाहिन्छ, बाटो चाहिन्छ, सबै कुरो बाटोमा सबभन्दा बढी बाटोमा लगानी भएको छ। मान्छेलाई आवश्यकता चाहिँ पहिला एउटा बाटो भएर पुगेको थियो, अनि अहिले गाउँ सिँगै सिँगै एउटा गाउँमा एउटा बाटो चाहियो। अब त्यो पनि पुरा भएपछि अब घर घरै बाटो चाहियो कि यो आवश्यकता भन्ने चिज चाहिँ जति हुँदै गयो त्योभन्दा बढी चाहिने कुरो रहेछ। त्यस कारणले विकास निर्माणको कुरासँग जोडिँदै जाने क्रममा सायद देखेको ठाउँ जतिमा मठ मन्दिर बनेर सिद्धिया छ। मोटर बाटो कुरामा साबीको 3टा वडा 4, 6 र 7 यो भूमेस्थान गाविसको सायद थाक्रे गाउँपालिकाको सबभन्दा बढी जनसङ्ख्या वडा यो। साबीको तिनटै वडाको बाटोमा मेन बाटोमा 24 घन्टा एम्बुलेन्स जान हिँड्न सक्ने बनाएको छ। यो मेरो अघिल्लो कार्यकालले गर्दै आएको र त्यो सबै ठाउँमा एम्बुलेन्स पुग्न सक्ने एकै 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 एउटै निर्वाचित जनप्रतिनिधिले गर्न नसक्ने पछाडि पनि गर्दै गर्नुपर्ने भएको कारणले आदि आदि जस्तो भएको थियो। आदि आदि ठाउँको गति सबै ठाउँ एम्बुलेन्स जान सक्ने भयो, किनभने मानवीय सहायताको कुराले सबभन्दा पहिलो कुरो चाहिँ बिरामी भएपछि एम्बुलेन्स जान सकेन भने त यो विकासले के गर्छ, यो शिक्षाले के गर्छ भन्ने कुरो पनि रह्यो। त्यस कारण हामीले सबैलाई अब यो लगभग 50% भन्दा बढी तामाङ जाति बस्ने वडा यो। एउटै मात्रै के थिएन भने गुम्बा चाहिँ थिएन, त्यो एउटा गुम्बा पनि सुरुवात गरेका छौँ जातित्वको हिसाबले। यहाँ सबै जातको मान्छे बस्छन्, यहाँ राई, मगर, मुस्लिम, तामाङ सबै जात जातिका मान्छे, 4 जात 36 वटाको साझा फुलबारी भन्छ यतिकै सबै जात जातिको आफूलाई चाहेको आफूले मान्ने धर्मप्रति धर्महरूको चाहिँ एउटा संस्कार संस्कृति झल्किने खालको, जस्तै मदरसा भनेर मुस्लिमहरूको बच्चा पढ्ने स्कुल यही 2 नम्बरमा बनाएको छ। अरू विद्यालयहरू त हिजोदेखि चल्दै आएको विद्यालयहरू छँदैछ। त्यहाँ एउटा गुम्बाको सुरुवात गरेको छ। एउटा तामाङले आफ्नो जातित्वभित्रको पढ्ने एउटा स्कुल बन्नुपर्छ, त्यहाँ लामा बस्ने ठाउँ बन्नुपर्छ, यसो गुम्बामा गएर पूजा गर्ने वातावरण आफ्नै वडाभित्र बन्नुपर्छ भन्ने हेतुका साथ सुरु गरिरहेको छौँ। विकासको कुरा सबभन्दा पहिलो देखिने विकास भनेको चाहिँ बाटो नै रहेछ।
सडक नै
यसपालि अलिकति यहाँ पिच गऱ्यौँ, यो चाहिँ उफो गराएको रहेछ भन्छ, तर त्यो यो वडा कार्यालय अथवा हाइवेबाट 7 किलोमिटर 8 किलोमिटर माथिसम्म यो वडाको भूभागतिर बाइक पनि जान सक्ने अवस्था हुँदा पनि त्यो चाहिँ मान्छेले माथिको विकास चाहिँ फरक र यहाँको विकासलाई फरक दृष्टिकोणले मान्छेले हेर्दो रहेछ कि। खास त यो वडाभित्र बसोबास गर्ने यो हाइवेको मान्छे र त्यो सबभन्दा टुप्पोमा बसेका मान्छेहरू पनि समान पहुँचमा हुनुपर्छ, समान सुविधा हुनुपर्छ भन्ने खालको चाहिँ सोचका साथ हामी चाहिँ यो विकास निर्माण बाटोको कुरा त्यसरी अगाडि बढाएको छ।
धारणा।
र अरू समसामयिक विषय पर्दाखेरि अप्ठ्यारो पर्दा गर्ने कुराहरू अब यो अनिवार्य कुरा हो, एउटा भेलाले टोल भेलाले यो चाहिँ अति आवश्यक कुरा हो भन्ने कुराहरू चाहिँ पुरा गर्दै आएको छौँ।
अहिले यहाँले विकास निर्माणका कुरा भनेको अलिकति निरन्तर चल्ने कुरा पनि हो। यहाँले अघिल्लो जनप्रतिनिधिले थाल्नु भएको सकारात्मक विकास निर्माणका गतिविधिहरूलाई निरन्तर दिने काम पनि गरिराख्नु भएको छ।
हजुर
अब यो बर्खायाममा, अहिले बर्खायाममा पनि सडक सञ्चालन हुने अवस्था छ उसो भए यहाँको वडामा?
छ सबै गएको वर्ष पनि बर्खामा यो मेन बाटोहरू, यो तिनवटा वडाको मेन बाटोहरू सहायक बाटोबाट मेन बाटोसम्म त बिरामी ल्याउन सक्ने अवस्था हुन्छ। यो तिनवटा मेन बाटो बर्खाभरि नै हिँड्ने हो, अब यसपालि पनि हिँड्छ
यसपालि पनि त्यो कुनै अवरोध हुँदैन
हिँड्छ हिँड्छ, अवरोध हुन्न, अवरोध भए तत्काल हुन्छ।
तत्काल।
यहाँ यहीँ नजिकै एउटा पहिरो छ, एकै महिनामा 3 चोटि 4 चोटिसम्म 5 चोटिसम्म मिसिन ल्याएर बाटो सोरेर नि अवरोधलाई हटाएर हिँड्ने वातावरण बनाएको छ।
अहिले थोरै खानेपानीको विषय जोडौँ। खानेपानीमा अहिले भलबारी आउला, मुहानहरू ध्वस्त बनाउला, त्यसको लागि चाहिँ यहाँले कसरी सहजीकरण गरिराख्नु भएको छ?
हजुर हजुर यस्तो छ, हाम्रो थाक्रे गाउँपालिका वडा नम्बर 2 भित्र खानेपानीको मुहानहरू प्रशस्त छन्, तैपनि प्रशस्त भन्दा पनि अझ नपुग्ने हुँदो रहेछ। खानेपानी जति भयो त्यति नपुग्ने हुँदो रहेछ। अहिलेसम्म भएका खानेपानीको मुहानहरू यो समन्टार भन्ने मेरै वडाभित्र पर्ने समन्टारमा अलिक टाढा बुर्जेको ढाडबाट पानी ल्याउने गर्थ्यो, त्यो चाहिँ धमिलो पानी आउने। त्यसको लागि त्यहाँको मान्छेले सबभन्दा पानीको दुःख चाहिँ त्यहाँ छ।
त्यसको लागि बृहत खानेपानी योजनाबाट काम सुरुवात गरेर लगभग 40को पाइपमा एक पाइप पानी लिएर आएको छ, ट्याङ्की बन्ने काम बाँकी छ। अनि मासतिर विगत चल्दै आएको पानीहरूले अलि गाह्रो जेनतेन चलिरहेछ। अनि यही अगाडि देखिएको एउटा कोइराले टोल अनि उतापट्टि बारकिला भन्ने ठाउँतिर बृहत खानेपानी योजनाबाट पानी लिएर आएर सप्लाई गरिसक्यो। तपाईँको त्यहाँ अहिले सागमा पानी लाउन पनि खानेपानीले पुग्छ भन्ने अवस्था छ कि यहाँ खोलामा भित्र सबैले घर घरमा लिएर आएको पानी 40-50 वटाभन्दा बढी पाइपहरू छन्। ती पाइप चाहिँ उपभोक्ता समिति र वडा कार्यालय बसेर संयुक्त छलफल गरेर पाइपहरू सबै निकालेर पानी खोलामा छोड्नुपर्छ भन्ने अवस्था चाहिँ आएको छ। त्यस कारण अहिले त्यो बाहेक अन्त बर्खामा आएर मुहानमा भेल छिरेर पानी डिस्टर्ब हुने ठाउँहरू चाहिँ खासै छैन।
अहिले भने
सुरक्षित र संरक्षण नै गरेर पानीहरू ल्याएको अवस्था छ खानेपानीहरू।
अहिले यो एक घर एक धाराको अवधारणा थियो, त्यो पुरा भएको छ?
छैन, पुरा भएको छैन। हामी सुरुवाती चरणदेखि नै अब अहिले त धेरै ठाउँ भइसक्यो। यतातिर नि अब अहिले बनिरहेको सबै घरको धारा हो, यतातिर धेरै ठाउँ बनिसक्यो, अब थोरै बाँकी छ, सबै सम्पन्न भइसक्यो होइन, तर 70% भन्दा बढी काम भइसक्यो।
अब यहाँको कार्यकालमा काम गर्दै अगाडि बढ्नुहुन्छ।
सकिन्छ, सकिन्छ।
अब अहिले अब कृषि उपजहरू उत्पादनहरू बढी उत्पादन हुने बेला पनि हो। नागरिकहरूले थोरै बजारीकरणमा समस्या भोग्नु परेको कुराहरू आउँछ, बिचौलियाले खाने यो अब देशव्यापी रूपमा नै समस्याको रूपमा छ। यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला? हुन त अलिकति मूलभूत समस्या नै हो।
अब अलिकति हाम्रो थाक्रे गाउँपालिकाको उपाध्यक्षज्यूसँग कृषि कार्यक्रम भनेर नि सुरुवात गर्नुभएको छ। यसको माध्यमबाट अब उत्पादन गरेको कुराहरू गाउँपालिकाले आफैले लिएर उचित मूल्य दिएर चाहिँ अगाडि यो कार्यक्रमलाई अगाडि सारेर किसानलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ विकल्पहरू अपनाउँदै खोज्दै अब अगाडि बढ्दैछ यो कुरा।
खोजिरहेछन्
अब सायद हुन त देशव्यापी समस्या हो, तर हामी चाहिँ समस्या समाधान गर्ने एउटा बाटोतर्फ अगाडि बढ्दैछौँ।
बाटोतर्फ कृषकहरूको भनेपछि उत्पादनहरू खेर फाल्ने कुराहरूमा त्यो अब
हजुर, खेर फाल्न पर्ने अनि ल्याएपछि 1 रुपियाँ किलो 2 रुपियाँ किलोमा बेच्न पर्ने अवस्थाहरू नआओस्, किसानले गरेको मेहनत खेर नजाओस् भन्ने उद्देश्यको साथ किसानसँग उपाध्यक्ष भनेर सुरुवात गरेको छ यो कार्यक्रम सञ्चालन भइरहेछ।
त्यो कार्यक्रम सञ्चालन भइरहेछ।
अब त्यसलाई एकदम बृहत र राम्रो कसरी किसानको हक र हितको निमित्त जान सकिन्छ भन्ने हिसाबले छलफलको चरणहरूमा अब छलफल गर्दै अगाडि बढ्ने अवस्थाहरू छ।
यो कृषिमा अनुदान र यो जुन यो कृषि क्षेत्रमा लगानीहरू गर्नुहुन्छ यहाँहरूले, अलिकति कृषकलाई भन्दा जसले कागजपत्र मिलाउन सक्यो त्यस्तो मान्छेहरूले बढी पाउने गरेको पनि सुनिन्छ। तर यसपालि थाक्रे गाउँपालिकाले चाहिँ किसान सूचीकरण अभियान पनि सञ्चालन गर्नुभएको रहेछ। त्यसबाट पनि वास्तविक किसान चाहिँ पहिचान गर्ने एउटा अवसर पनि पायो। अहिले अब उत्पादनको आधारमा चाहिँ अनुदान दिने कुराहरू पनि उठिरहेछ, के भन्न चाहनुहुन्छ यसमा?
हो, हाम्रो उद्देश्य नै को किसान भन्दा उत्पादन गर्ने चाहिँ किसान हो, त्यसैलाई अनुदान दिनुपर्छ। कागज मिलाएर हिँड्ने त कति छ कति हुँदो रहेछ, कति हुँदो रहेछ नि, खोइ हाम्रोमा त अहिले त्यस्तो छैन। त्यसो भने जसले गर्छ उही किसान हो। त्यो कृषि फर्म दर्ता गरेर कागजपत्र बोक्ने होइन कि साँच्चीकै बारीमा गएर किसान गरेर किसानलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हो।
चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने यहाँहरूको उद्देश्य।
र हाम्रो त्यसरी कागजपत्र मिलाएर हिँड्ने किसान पनि खासै देखिएको छैन। खोइ वडाको सिफारिस त हामीले नै गर्नुपर्ने हो, त्यस्तो छैन खास।
यहाँको वडामा त्यस्तो छैन। हो। अब प्रदेश मातहतबाट अहिले एक वडा एक कार्यक्रम एक उत्पादन भन्ने जस्तो त्यो पनि एउटा आइरहेछ। यहाँको वडामा चाहिँ पकेट क्षेत्र बनाउनु पर्यो भने के चाहिँ बढी उत्पादन हुन्छ?
ओहो, हाम्रो यहाँ त जे रोप्यो त्यही हुन्छ, जाँगर लाउनु पऱ्यो कि जे रोप्यो त्यही हुन्छ, मिहिनेत गर्नु पऱ्यो, यहाँ सबै कुरो फल्ने ठाउँ हो।
मिहिनेत गर्नु पर्यो।
त्यसकारण बढी त अब यो तरकारी नै भन्छ भन्न चाहिँ, तरकारी खेतीहरू पनि टन्नै पनि छ, हुन त विगतदेखि हुँदै आएको हो। अब तरकारी र पशुपालनमा दुध पकेट क्षेत्र र तरकारी भन्ने भनेर हामी अगाडि सरेका छौँ, अगाडि बढेका छौँ।
अहिले थाक्रे गाउँपालिकाबाट पनि विभिन्न वडामा कृषकहरूलाई भनौँ वा युवाहरू महिलाहरूलाई विभिन्न सिपमूलक तालिम, त्यस्तै यो कृषकहरूलाई पशुपालन सम्बन्धी व्यावसायिक रूपमा सञ्चालन गर्ने सम्बन्धी पनि तालिमहरू दिइरहेको भेटिन्छ। त्यसको कार्यान्वयन र प्रभावकारीले चाहिँ कतिको
सबभन्दा समस्या तपाईँले एकदम सही कुरा उठाउनुभयो, सबभन्दा समस्या नै यही हो। के हुँदो रहेछ भन्नु होला भने तपाईँ आजीवन हिजोदेखि मेरो नि परिवारले अहिले पनि एउटा दुईवटा भैँसी पाल्छ, गोरु पाल्छ, जोत्नै पऱ्यो, 8-10 वटा बाख्रा नि पाल्छ। अनि त्यहाँ सिक्न गयो, जे सिक्यो त्यो सिप चाहिँ ठ्याक्कै कोही
युटिलाइज नगर्ने,
छैन छैन छैन। यो चाहिँ यो राज्यको लगानी बालुवामा पानी भइरहेको अवस्था यो मात्रै हो। यो उहाँहरू आफैले पढ्नु भएको र सिक्नु भएको र व्यवहारमा लागू गर्न नसक्नुको तथ्य के हो भनेर त्यो चाहिँ खोज्न पर्ने भएको छ। अब सिप दिने भन्दा पनि त्यो सिकिसकेको कुरो चाहिँ कार्यान्वयन किन भएन, कार्यान्वयनको चरणमा जान किन सकेन, त्यसको जानको निमित्त समस्या के के हो, समस्या के के समस्या समाधान भयो भने चाहिँ त्यो चाहिँ कार्यान्वयनको पक्षमा जान्छ त भन्ने कुरो चाहिँ एकदम निगरानी राख्नुपर्ने अवस्था छ, अहिलेको अवस्था
किन कार्यान्वयन भएन? अहिलेको अवस्थामा चाहिँ त्यो छ। अब थोरै यहाँहरूले अब धेरै कामहरू गरिराख्नु भएको छ वडाबाट। अहिले सिफारिसहरू पनि यहाँहरूले 30-35 वटा शीर्षकमा दिने पर्छ।
छ। 36-37
अहिले धेरै ठाउँमा चाहिँ प्रशासनमा पनि हामीले देख्छौँ वृद्ध वृद्ध आमा बुवाहरू नागरिकता प्रतिलिपि बनाउनको लागि धाइराख्नु भएको। अहिले अलिकति उहाँहरूले सामाजिक सुरक्षा भत्ता प्रदान गर्नको लागि पनि ब्याङ्किङ प्रोसेसबाट जानुपर्ने, राष्ट्रिय परिचय पत्र पनि अनिवार्य गरे जस्तो छ।
हो।
अब त्यसमा चाहिँ के कस्तो समस्या आयो यहाँको वडामा सिफारिसको चरणमा, के छ त्यसमा?
अब त्यस्तो हाम्रोमा त्यस्तो समस्या छैन। योभन्दा अघिल्लो पटक निर्वाचित जनप्रतिनिधिले भूगोल ठुलो भएको कारणले उहाँले एकै ठाउँ मात्रै सामाजिक सुरक्षा भत्ता वितरण गर्नुभएको थियो। यो कुराले चाहिँ अब अलिकति असहज भयो कि अलिक माथिबाट आउनुपर्ने मान्छेलाई 700 रुपियाँदेखि 800 रुपियाँ अटो भाडा तिरेर आउँदा फर्केर जाँदा 1400 खर्च, बिहान आउँदा खाँदा गर्दा लगभग 1800 2000 रुपियाँ खर्च देखियो कि एक्लै आउँदा। तर सामूहिक रूपले आउँदा पनि 500-600 हजार त खर्च हुने भयो। त्यस कारण अहिले चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता 3 ठाउँ बाँड्ने गरेका छौँ। अलिक बिच सेन्टर पारेर एक ठाउँ, साबिकै एउटा वडामा एक ठाउँ बाँड्ने गरेका छौँ। समय निर्धारण गरेर यति समयदेखि यति समयसम्म यहाँ भनेर। कतिपय कुराहरू अब राष्ट्रिय परिचय पत्रको वडामै शिविर चलाएको, उमेरको हद नाघेको अथवा यो वडाभित्र नरहेको मान्छेको मात्रै बनाएको छैन राष्ट्रिय परिचय पत्र, नत्र सम्पूर्ण आम वडावासीको नागरिक राष्ट्रिय परिचय पत्र बनाएको छ। तपाईँ 100 वर्ष कटिसकेका मान्छेको राष्ट्रिय परिचय पत्र चाहिँ जिल्लामै जानुपर्ने भएको कारणले एकाध व्यक्तिको मात्रै बनाएको, नत्र गाउँपालिकाभित्र 2 नम्बर वडामा लगायत सम्पूर्ण गाउँपालिकामा चाहिँ राष्ट्रिय परिचय पत्रको शिविरै सञ्चालन भएको कारणले राष्ट्रिय परिचय पत्र बनाउन छुटेको खासै मान्छे चाहिँ छैन वडामा। त्यस कारण यसले सामाजिक सुरक्षा भत्ता लिने बेला समस्या चाहिँ आउला जस्तो मलाई लाग्दैन। अब यसपालिबाट अनिवार्य लागू सामाजिक सुरक्षा भत्ता लिनको लागि राष्ट्रिय परिचय पत्रको अनिवार्य लागू भनेर भनिएको छ। अब कस्तो खालको कार्यान्वयन हुन्छ, अब त केही दिनमा सामाजिक सुरक्षा भत्ता बाँड्ने बेला आइसक्यो, अब त्यति बेला नै थाहा होला त्यो कुराहरू चाहिँ। अझ समस्या कुराहरू
अब त्यो समस्या आएको समाधान गर्दै जाने पाटोमा हुनुहुन्छ।
समस्या आयो समाधान गर्नु पर्यो।
अलिकति यो नागरिकताको केसहरू बनाउने कुराहरूमा एज बढी भयो भने अलिकति मुचुल्को उठाउने, अलिकति अनेक झन्झट दिने कुराहरू पनि रहेछ। त्यसमा चाहिँ यहाँले केही समस्याहरू सामना गर्नुभयो?
यस्तो छ,
फर्केर आउने, सिफारिस भइसकेका मान्छेहरू फर्केर आउने कुरा।
अब यो नियमित प्रक्रिया भयो। 35 वर्ष कटिसकेपछि नागरिकता बनाउनको निमित्त यहाँबाट सिफारिस भएर गइसकेपछि जिल्ला प्रशासन कार्यालयले चालचलन हो कि होइन के हो भनेर बुझ्नको लागि त होला त्यो चाहिँ। फेरि जिल्ला प्रहरी कार्यालयले, जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालयले सोध्दो रहेछ, जिल्ला प्रहरी कार्यालयले त्यो एरियाभित्र रहेको प्रहरी कार्यालयले के हो त त्यो वास्तविकता कुरा। अहिलेसम्म नागरिकता नबन्नुको कारण के त? यो नागरिकता अब यो शरणार्थी केस के केस के केस अब कहाँ कहाँबाट ल्याउने नागरिकता बनाउने प्रथाहरू बढे, मान्छेले चाहिने भन्दा बढी गलत कुराहरू गरे भएर नागरिकता त 16 वर्ष पुगेपछि बन्ने हो नि, 35 वर्षमा नबन्नुको कारण चाहियो नि त।
अलिकति रुल बन्ने हो।
त्यस कारण यी कुरालाई मलाई चाहिँ त्यति धेरै दुःख दिए झन्झट दिए जस्तो लाग्दैन, किनभने सरकार आफू पनि आफूले के हो त अवस्था भनेर बुझ्न त पाउनु पऱ्यो नि। जिल्ला प्रशासन कार्यालयले नागरिकता कार्यान्वयन गर्दै गर्दा 35 वर्ष कटेको मान्छे 50 वर्षको मान्छे नागरिकता बनाउनु पऱ्यो भने 50 वर्षमा नबन्नुको कारण पनि चाहियो नि त। के अरू कसैले 50 वर्ष पुगेको मान्छेलाई चाहिँ ल्याएर यही परिवारभित्रको हो भनेर ल्यायो कि? अब हामीले पहिचान भएर सबै देखेर नबनेको मान्छेहरू पनि जिल्ला प्रशासन कार्यालयले शङ्काको घेरामा राखेर त्यो हो कि होइन भनेर सोध्नु चाहिँ जायज कुरा हो, किनभने सधैँ सबै मान्छे सही हुन्छ भन्ने छैन, कहिले काहीँ मान्छे गलत पनि हुन्छ।
हो,
त्यो गलत भएको कानुन बमोजिम हो कि होइन भनेर स्पष्ट हुनको लागि उहाँले त्यो कुरा गरे।
कानुन बमोजिम हुनु पर्यो,
त्यसकारण त्यसलाई चाहिँ मैले मेरो आफ्नो समस्याहरूले भन्दा नि हो कि होइन भनेर त सबैले यकिन गर्नको निमित्त हो।
समस्याको रूपमा भन्दा पनि यकिन गर्नु पर्यो। हजुर।
त्यसलाई मैले त्यति धेरै झन्झट मैले चाहिँ त्यस्तो लागेको हुन चाहिँ धेरैवटा केस भयो त्यस्तो, पठाएको पनि छु, मुचुल्का गरेर पनि सिफारिस गरेर पठायो, फर्केर आइयो, फेरि मुचुल्का गरेर पठाएको छु। तर यो कुराले मलाई त्यति धेरै झन्झट जस्तो चाहिँ लाग्यो, किनभने टाइममा बनाउनु पऱ्यो नि त सबै कुरा। मकै त वैशाख जेठमा रोप्ने हो नि त, अब त असोजमा मकै रोपेर त्यसको अस्तित्व हुँदैन नि त। त्यही भएर समयमै गर्नुपर्ने कुरो नगर्नेको कारणले उहाँ आफ्नो कारणले आफूले दुःख पाउनु भएको जस्तो लाग्छ।
अहिले अब थोरै यो सिफारिसकै कुरामा कतिपय ठाउँहरूमा वडा अध्यक्षज्यूहरू पनि धेरै यो झमेलामा परिराख्नु भएको अवस्था छ। घरबाटोको सिफारिस दिँदाखेरि अब लोन निकाल्नु पर्यो भने रोडले छोएको छ भनेर पठाउनु पर्यो, त्यही व्यक्ति अब पछि कर तिर्नु पर्यो भने छैन रोडले छोएको भनेर त्यसरी पनि आउने गरेको अब धेरै केसहरू अब नागरिक हो, जनताले भोट दिएर जितेको नागरिकको काम गरिदिनुपर्छ भनेर यहाँहरूले हठाबर गरिराख्नु भएको छ कि त्यसलाई कसरी सोच विचार गरिराख्नु भएको छ?
होइन, छैन, एउटै व्यक्तिको एउटै जमिनको 3-4 किसिमको सिफारिस बन्दैन। अब यहाँ आउनुभएका कोही सेवाग्राही छ भने नबन्नुको कारणसहित तपाईँ के प्रयोजन लागि हो, जुनसुकै प्रयोजन लागि भयो भने तपाईँको यथार्थ र वास्तविकता भूगोलमा जे छ त्यही कुरा हुन्छ। राज्यले तिर्नुपर्ने राजस्व छलीको निमित्त वडा कार्यालयले, वडाको सरकारले राजस्व छल्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो यहाँ चाहिँ त्यस्तो छैन। र मलाई के लाग्छ भने समग्र हाम्रो थाक्रेको भूलभित्र यस्तो छैन होला जस्तो लाग्छ।
त्यो समस्याबाट चाहिँ थाक्रे गाउँपालिका मुक्त
छैन। तपाईँ क्लियर कुरा राज्यले तिर्नुपर्ने राजस्व त नतिर्नु भन्ने कुरै भएन नि। त्यो देखिएको कुरा लेख्ने हो नि त। उहाँलाई कति तिर्नुपर्छ भन्ने कुरो त फरक कुरा हो। उहाँको जग्गामा बाटो छ भने छ भनेर लेखिदिनु परेन, पऱ्यो नि।
हो हो
अनि एउटै कुरा आज छ भोलि छैन भन्नु नि मिलेन नि।
मिलेन।
त्यस कारण हाम्रोमा चाहिँ खास त्यति धेरै समस्या छैन। एउटा दुईवटा समस्या आएको थियो बिचमा, पहिलेभन्दा अगाडि नै मैले जो सेवाग्राही हो तपाईँको हिजो हिजो लेखेको कारणले भोलि पनि त्यही हुन्छ, पर्सि पनि त्यही हुन्छ, यो परिवर्तन नभएसम्म त्यही हुन्छ भनेर कन्भिन्स गरेर पठाएको अवस्था छ।
अहिले वडामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने भनेर केही सङ्घ संस्थाहरू पनि आयो होला पालिका मातहतबाट। तपाईँले यो कारणले चाहिँ म यो कार्यक्रमहरू सञ्चालन गर्न दिन्न भन्ने केही अवरोध जनाउनु भएको छ कि कसरी सहजीकरण गरिराख्नु भएको छ?
छैन, यो हाम्रोमा आएका अहिलेसम्म यस्तो कार्यक्रमहरू सहजीकरण गर्ने सन्दर्भमा सबभन्दा बढी कुरा चाहिँ मलाई कुन चाहिँ कार्यक्रम आयो भने जो शिक्षाको क्षेत्रमा लगानी गर्छु भन्ने कार्यक्रम चाहिँ मलाई सबभन्दा प्रभावकारी लाग्यो। किनभने हुन त राज्यले शिक्षा नै फ्री भनेको छ, तर कता कता चाहिने कुराहरू विद्या सबै कुरो दिँदै दिँदै नपुगेका कुराहरू आयो कि जस्तो पनि लाग्ने कि कहिलेकाहीँ।
हो
अब यो यिनीहरू छेउमै महाकाली मावि छ, हामीले पनि यहीँ पढेको। विगत लामो समयदेखि महाकाली उच्च माध्यमिकबाट अब त प्लस टूलाई पनि माध्यमिकै भन्नुपर्ने भएर यहाँ प्लस टू यहीँ पढाइ हुन्छ। थाक्रे गाउँपालिकाको एउटा मात्रै क्याम्पस महाकाली बहुमुखी क्याम्पस पनि यहीँ नजिकै छ। यहाँ पनि सबै यहीँ यताबाट प्लस टू पढेर गएका मान्छेहरू त्यहीँ क्याम्पस पढ्ने अवस्था छ। अब यो विभिन्न संस्थाहरू चाहिँ त्यो संस्था कुन कुन किसिमले आएको छ, त्यो संस्थाले दिने चाहिँ बेनिफिटहरू के के हुन् त, आएर फोटो मात्र खिचेर जाने हो भने त्यसको अर्थ रहेन। अब साँच्चीकै त्यो संस्था आएर केही कुरा आम नागरिकले सिक्छ, त्यो सिकेको कुरा व्यवहारमा लागू हुँदा समुदायलाई फाइदा गर्छ भने यस्तो कुराहरू चाहिँ ल्याउनुहोस् भन्ने हो।
फाइदा गर्छ भने
हामीले प्रस्ताव पनि त्यही गर्छौँ, आउन पनि त्यस्तै खालको आउँछ। अघि अब भर्खर पनि तपाईँहरू आइपुग्नुभन्दा आधा घन्टा अगाडि आइसिडिसीले विद्यालयको शैक्षिक सामग्री र अति विपन्न बच्चाहरूलाई कपी, स्टेसनरी सामग्री झोलासहित र एक सेट ड्रेस पनि सहित वितरण गरे, यहीँ वडाबाट गरेको थियो यो 3-4वटा विद्यालयलाई।
स्टेसनरी सामानहरू।
अनि त्यो कुराले चाहिँ एउटा निम्न स्तरको वर्गको बच्चाहरूलाई पढ्नको निमित्त प्रोत्साहन गर्ने कुराहरू हुन त सँगसँगै सँगसँगै वडाले पनि सहकार्य गरेर गर्नुपर्ने कुराहरू, शिक्षाको क्षेत्रमा गर्नुपर्ने कुराहरू सबै कुरो गरेका छौँ। तैपनि यो विशेष चाहिँ शिक्षा नै हो रहेछ भनेर सङ्घ संस्था आएर सहयोग गर्दै गर्दा चाहिँ त्यस्तो खालकोमा चाहिँ लगानी भइदिए हुन्थ्यो भन्ने हाम्रो आशा र त्यही आशा अनुसार काम पनि त्यही आशा अनुसार लगानी पनि त्यही आशा अनुसार भइरहेछ।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा नागरिकहरूको गुनासो वा आवश्यकता भनौँ, केही मागहरू आयो होला, यहाँहरूले सम्बोधन गर्ने क्रममा कुन कुन मागहरू कसरी हेरेर सम्बोधन गरिराख्नु भएको छ?
यस्तो छ, वडामा जनप्रतिनिधिहरू सबै बसेर छलफल गर्ने हो। सबभन्दा पहिलो आवश्यकता के हो त, कुन भूभागलाई के कुरा चाहिँ आवश्यक हो, त्यो कुरा दिँदा कति मान्छेले लाभ लिन्छन् र त्यो कुराले मान्छे सोचमा के कुरामा परिवर्तन आउँछ भन्ने कुरालाई एनालाइसिस गरेर नै लगानी बजेट विनियोजन गर्ने त्यसरी गर्ने गरेका छौँ। अब योभन्दा अघिल्लो साल अलिकति खानेपानीको विकराल अवस्था अनि एक घर एक धारा राम्रो सञ्चालन नभएको कारणले हामीले एक नम्बरमै के भन्यौँ भने स्वच्छ पिउने पानी नै मान्छेको सबभन्दा पहिलो कुरा हो। पानी नै स्वच्छ पिउन सकेन भने मान्छे कसरी स्वच्छ होला र भन्ने हिसाबले खानेपानीलाई नै सबभन्दा पहिलो प्राथमिकता राखेका थियौँ। अब विगत वर्षदेखि शिक्षा, स्वास्थ्य र खानेपानी यो तिनवटालाई नै अग्रपङ्क्तिमा राखेर बजेट विनियोजन गर्दा गर्ने गरेका छौँ। त्यस कारणले लगभग वार्षिक 60-70 लाखभन्दा बढीको त खानेपानीकै काम भएको छ। प्रदेश सरकारबाट अनि गाउँपालिकाबाट वडाबाटै सम्बोधन गर्ने कुराहरू खानेपानीलाई चाहिँ कहीँ पनि कसुर नराखिकन सम्बोधन गरेका छौँ। जनस्तरमा आउने मागलाई आएका टोल भेलाको योजनाहरूलाई कुन चाहिँ कुरा गर्दाखेरि चाहिँ कुन चाहिँ कुरा जनताको पहिलो प्राथमिकता हो भनेर एनालाइसिस गरेर गर्ने गरेका छौँ। त्यसलाई चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुद यी कुराहरूलाई नै अगाडि सारेर काम गर्ने गरेका छौँ।
थोरै अब अन्त्यमा यो शैक्षिक क्षेत्रको विषयमा थोरै चर्चा गरौँ। यहाँको वडामा यहाँले अघि पनि भनिसक्नु भएको छ, यहाँ एउटा बहुमुखी क्याम्पस पनि छ, मावि पनि चलिरहेछ। अब यो शैक्षिक क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति चाहिँ अब यहाँले अघि पनि जोड्नुभयो निःशुल्क शिक्षाको कुराहरू पनि छ, कुन कुन क्षेत्रलाई चाहिँ ध्यान दिनु पर्छ जस्तो लाग्छ यहाँको विचारमा?
हजुर, यस्तो छ, शिक्षा यस्तो चिज हो, अब यसको वर्णन गर्न साध्य पनि छैन। थाक्रेमा त्यो कुरो त गाउँपालिका स्तरबाट नियुक्ति गरेका शिक्षकहरू पनि धेरै छन्। अनि यो शिक्षाको क्षेत्र चाहिँ कसरी अगाडि सर्न सकिन्छ भनेर म पनि महाकाली माध्यमिक विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, मैले के चाहिँ छलफल गर्ने गरेको छु भने शिक्षालाई गुणस्तर बनाउने त हामी जनप्रतिनिधि जति गरेर कराउने केही अर्थ छैन कि। त्यो शिक्षाको क्षेत्रमा गुणस्तर बनाउन राम्रो बनाउनु निमित्त त त्यही शिक्षक लाग्नुपर्छ। उहाँहरूलाई चाहिने आवश्यकता के हो, उहाँहरूले के कुरा चाहिँ अब हिजो मलाई पढाउने गुरुले पढ्ने किताब र अहिलेको हाम्रो जेनेरेसनको मान्छे पढ्ने किताब त फरक हो नि।
फरक।
यी विषय कुराहरूमा सधैँ एकै नाश हुँदैनन्। यिनलाई चाहिने तालिमहरू, आवश्यक पर्ने कुराहरू सम्पूर्ण परिपूर्ति गर्दै गुणस्तरीय शिक्षा दिनको निमित्त अगाडि बढ्नुपर्छ भनेर विद्यालयहरूसँग भन्ने पनि गरेको छु मैले। विद्यालयले चाहेको कुरो लगानी गर्ने, तपाईँसँग भएको 1 लाख रुपियाँ पैसा मलाई दिनुभयो भने मैले महिनाको 12%ले 1000 रुपियाँ ब्याज तिर्नुपर्छ। हो, मैले विद्यालयले त्यसै गरी लगानी गरेको छु। मलाई त्यो ब्याजको साटो गुणस्तरीय शिक्षा भएर रिजल्ट चाहियो भनेर भनेको छु। शिक्षा अप्ठ्यारो ठाउँमा फलेको कुरो रहेछ। तर यो मलाई चाहिँ के लाग्छ, मलाई चाहिँ अहिले के अनुभूत गरेको छु भने सम्पूर्ण विद्यालयमा पठन पाठन गराउनु हुने शिक्षकहरूलाई यो सबभन्दा खुसीको कुरो के हो भने आफूसँग भएका पैसा चाहिँ आफूसँग भएको थोरै दिन पाए हुन्छ भन्दो रहेछ मान्छेले, तर यो शिक्षा चाहिँ आफूसँग भएको सबै दिन पाए हुन्छ जस्तो लाग्ने रहेछ क्या।
ल हजुर नमस्ते है। अब एकछिन डिस्टर्ब हुन्छ क्या।
त्यसकारण यो शिक्षाको क्षेत्रमा चाहिँ म सम्पूर्ण आदरणीय शिक्षकहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको सोच जे हो, उहाँहरूले जसरी गर्न चाहनुभयो होइन, शिक्षकले मैले अघि भने शिक्षकले आफूसँग भएको सम्पूर्ण कुरो दिन तयार हुन्छ। मान्छेले दिन तयार नहुने सम्पत्ति धन मात्रै हो, शिक्षा चाहिँ दिन तयार हुँदो रहेछ।
धन मात्रै हो।
त्यस कारणले आफूले चाहेको कुरा दिन चाहेको कुरा विद्यार्थीले दिनको निमित्त के के वातावरण बनाउनुपर्छ त्यो बनाउन वडा कार्यालय जनप्रतिनिधि जहिले पनि तपाईँको साथमा छ भनेर भनेको छ। त्यसकारण सम्भवतः मलाई लाग्छ अब केही शिक्षामा गुणस्तर चाहिँ हिजो पनि आयो, अब पनि आउँछ जस्तो लाग्छ।
त्यसलाई निरन्तरता दिने चलन हो।
निरन्तरता दिने चरण हो, अब्बल र सक्षम बनाउने चरण हो हामी।
अन्त्यमा यहाँको वडावासीहरूलाई यहाँको के छ सन्देश?
वडावासीहरू, सम्पूर्ण वडावासीहरूलाई अब बर्खा लाग्दैछ, झरी बाढी पहिरो आउन सक्छ, सुरक्षित भएर बसोबास गर्नु अनुरोध छ र विपद परे अप्ठ्यारो परे वडा कार्यालयसँग जति बेला नि सम्पर्क गर्नको निमित्त आग्रह पनि गर्दछु।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।